हामीलाई चाहिँ यो प्रोजेक्ट बनाउनुको लागि चाहिँ व्हाइट अनि रेड अनि ग्रिन तीन कलरको धागो चाहिन्छ। अनि बेस बुन्नुको लागि चाहिँ 2.5 mm को यो क्रोसेट हुक लाग्छ भने फ्लावर चाहिँ हामी 3 mm को हुकले बुन्छौँ। अनि सियो चाहिन्छ, अनि त्यस पछाडि सिजर, सियो र सिजर भइहाल्यो। अनि यो बुन्नलाई चाहिँ एकदमै सजिलो छ। म चाहिँ तपाईहरुलाई स्टेप बाई स्टेप यो चाहिँ भर्खरै बुन्नु सिक्दै गर्नेहरूले पनि बनाउन सक्नुहुन्छ, चाहिँ एकदम राम्रो हुन्छ। सबैभन्दा पहिले चाहिँ म्याजिक रिङ बनाउने। म्याजिक रिङ बनाउन एकदमै सजिलो छ। पहिले चाहिँ 2.5 mm क्रोसेट हुकले चाहिँ हामी बेस बनाउँछौँ है त। गरेर चेन 2, चेन 3 भयो। अब हामीले यहाँनिर 12वटा डबल क्रोसेट बुन्ने है त। यो म्याजिक रिङभित्र 12वटा डबल क्रोसेट, 1 2। डबल क्रोसेट बुन्नुको लागि चाहिँ यार्न ओभर धागोलाई यसरी माथि चढाउने अनि त्यस पछाडि धागोलाई यसरी तान्ने, अनि पहिले दुईटालाई क्लोज गर्ने अनि फेरि दुईटालाई क्लोज गर्ने है। यसलाई भन्छ डबल क्रोसेट। कतिवटा बुनिसक्यौँ? ए हामीले 1 2 3 4वटा भयो। 5 6 6 7 8 9 10 11 12। हाम्रो चाहिँ त्यो दुईटा चेन चाहिँ काउन्ट हुँदैन है, त्योदेखि बाहेक हामीले 12वटा बुन्नुपर्ने हुन्छ। त्यस पछाडि यो तानेपछि जुन यसरी तानेपछि यो सर्ट हुन्छ नि, पहिले यसले अर्को क्लोज गर्ने, किनभने डबल ऱ्याप गरेर बनाएको छ नि त म्याजिक रिङ। डबल ऱ्याप गरेर बनाएको म्याजिक रिङ चाहिँ एकदमै स्ट्रङ हुन्छ। अब यो पुच्छर तान्ने अनि फर्स्ट डबल क्रोसेटको टुपीमा चाहिँ स्टिचमा चाहिँ स्लिप स्टिच गर्ने। स्लिप स्टिच गरेपछि यो राउन्ड 1 भयो है, म्याजिक सर्कलको राउन्ड 1। अब चेन 2 भयो। अब सेम स्पेसमा दुईटा डबल क्रोसेट, 1 2 अनि चेन 1 गरे पछाडि फेरि अर्को स्टिचमा दुईटा डबल क्रोसेट, 1 2। अब फेरि चेन 1, फेरि अर्को स्टिचमा दुईटा डबल क्रोसेट, फेरि चेन 1, दुईटा डबल क्रोसेट नेक्स्ट स्टिचमा, फेरि चेन 1, दुईटा डबल क्रोसेट। यसरी नै यसको वरिपरि बुन्नुपर्छ। अब मुनि हामीले बेसमा 12वटा बुनेको छौँ होइन म्याजिक रिङभित्र, भनेपछि यहाँ माथि हाम्रो 24वटा हुन्छ। इच स्टिचमा दुईटा डबल क्रोसेट बुन्यो अनि चेन 1, दुईटा डबल क्रोसेट, चेन 1। एकदमै सजिलो छ। अब लास्टमा चाहिँ चेन 1, अनि फर्स्ट डबल क्रोसेटको टप स्टिचमा चाहिँ स्लिप स्टिच। यो दुई डबल चेन चाहिँ, यो दुईवटा चेन हामीले जुन उठाएको थियो नि, यो चाहिँ हाम्रो के भन्छ बेस स्टिच हो, त्यो काउन्ट हुँदैन, सिर्फ यही डबल क्रोसेट मात्रै काउन्ट हुन्छ है। यो दुईवटा चेन चाहिँ काउन्ट हुँदैन। अनि हाम्रो सेकेन्ड रो पनि कम्प्लिट भयो हेर्नुहोस् त। अब थर्ड रोको लागि पनि सेम दुईवटा चेन अनि सेम स्टिचमा एउटा डबल क्रोसेट अनि नेक्स्ट स्टिचमा दुईवटा डबल क्रोसेट अनि चेन वान, त्यो चेन वानको स्पेस चाहिँ जहिले पनि चेन वानको स्पेस लास्टैसम्म सेम हो त्यो चाहिँ। अनि फेरि नेक्स्टमा डबल क्रोसेट अनि फेरि नेक्स्टमा सेकेन्ड स्टिचमा हेर्नु त दुईवटा डबल क्रोसेट इन्क्रिज, फेरि चेन वान, वान सिङ्गल क्रोसेट भनेपछि नेक्स्टमा दुईवटा, फेरि चेन वान, एउटा डबल क्रोसेट भयो भनेपछि फेरि नेक्स्टमा double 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 crochet, chain one, फेरि त्यही फर्स्ट स्टिचमा एउटा डबल क्रोसेट, सेकेन्ड स्टिचमा दुईवटा डबल क्रोसेट, चेन वान, एउटा डबल क्रोसेट, नेक्स्टमा फेरि दुईवटा डबल क्रोसेट, चेन वान। यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ हेर्नु चाहिँ। यो चेन वान स्पेस माथि नैसम्म तपाईँको सेम रहन्छ। यहाँभित्र चाहिँ अब हेर्नु है, यहाँ सेकेन्ड राउन्डमा दुइटै छैन त, दुइटै डबल क्रोसेट छ। थर्ड राउन्डमा तिनटै डबल क्रोसेट छ। तपाईँको जति राउन्ड हुन्छ यो एउटा पेटल्समा त्यति नै एउटा स्टिच हुन्छ। हेर्नु एकदमै सजिलो छ काउन्ट गर्नु पनि। हेर्नुहोस् है, म तपाईँलाई अर्को राउन्डमा पनि देखाउँछु। लास्टमा जोइन गर्नुको लागि चेन वान अनि फर्स्ट डबल क्रोसेटको टप स्टिचमा स्लिप स्टिच। हेर्नु त कति सजिलो छ। हाम्रो यो चाहिँ थर्ड राउन्ड हो। थर्ड राउन्डमा हेर्नुहोस् त तिनटै सिङ्गल क्रोसेट छ, देख्नु पनि, ए सरी डबल क्रोसेट, तिनटै डबल क्रोसेट छ भने चाहिँ अब ओके हामी फोर्थ राउन्डमा जाउँ है त। फोर्थ राउन्डको लागि 1 2 चेन 2, यो चाहिँ हाम्रो बेस हो, हाम्रो काउन्ट हुँदैन है, यो चाहिँ हाम्रो काउन्ट हुँदैन। सेम स्टिचमा एउटा डबल क्रोसेट, नेक्स्ट स्टिचमा पनि एउटा डबल क्रोसेट। अब हेर्नु त लास्ट स्टिचमा चाहिँ इन्क्रिज गर्नुपर्छ दुईवटा डबल क्रोसेट। प्रत्येक राउन्डमा एभ्री लास्ट स्टिचमा इन्क्रिज गर्ने, प्रत्येक राउन्डमा जति बिग हुँदै जान्छ त्यति नै। फोर्थ राउन्डमा हाम्रो चारैवटा डबल क्रोसेट भयो। हेर्नुहोस् त, चेन वान, फेरि एउटा डबल क्रोसेट, नेक्स्टमा पनि एउटा डबल क्रोसेट, लास्टमा दुईवटा डबल क्रोसेट। हेर्नुहोस् त कति सजिलो। अब चेनको स्पेसमा चेन, चेन वान, फेरि यसमा एउटा डबल क्रोसेट, एउटा डबल क्रोसेट, लास्टमा इन्क्रिज गर्ने दुईवटा डबल क्रोसेट। फेरि हेर्नुहोस् है त, चेन स्पेसमा चेन, चेन वान, एउटा डबल क्रोसेट, एउटा डबल क्रोसेट, दुईवटा डबल क्रोसेट, फेरि चेनको स्पेसमा चेन वान, एउटा डबल क्रोसेट, एउटा डबल क्रोसेट, लास्टमा दुईवटा डबल क्रोसेट इन्क्रिज।
फेरि चेन 1। ओके, यसै गरेर बुन्ने है त। ओके, म यहाँ आएपछि तपाईँहरूलाई फेरि देखाउँछु है त। ओके, सो फोर्थ राउन्ड पनि कम्प्लिट भइसक्यो हेर्नु है त। फेरि चेन 1 अनि फर्स्ट स्टिचको टप स्टिचमा चाहिँ स्लिप स्टिच गर्ने। हेर्नु है त कति सजिलो छ यो। तपाईँको फर्स्ट राउन्डमा म्याजिक सर्कलभित्र 12वटा छैन त। सेकेन्ड राउन्डमा हेर्नु, इच सेकेन्ड राउन्डमा दुइटै छ डबल क्रोसेट, थर्ड राउन्डमा तिनटै छ, फोर्थ राउन्डमा चारवटा छ। अब हेर्नु फिफ्थ राउन्डमा पनि पाँचवटा हुन्छ। यो इच राउन्डमा होइन सिधा अब जोडिसकिसकेपछि दुईवटा चेन तान्ने, सेम स्टिचमा एउटा डबल क्रोसेट भइहाल्छ। अनि double crochet double crochet double crochet, लास्टको स्टिचमा मात्रै बढ्छ, लास्टको स्टिचमा मात्रै दुईवटा डबल क्रोसेट, अनि फेरि chain double crochet double crochet double crochet, तिनवटा भयो भने चाहिँ चौथोमा दुईवटा डबल क्रोसेट हुन्छ। प्रत्येक राउन्डमा प्रत्येक यो जुन पेटल्स हुन्छ नि यो लिभ्स, यसमा चाहिँ यो लास्टको राउन्ड, यो लास्टकोमा चाहिँ इन्क्रिज गर्नुपर्छ अनि अटोमेटिक यसरी राउन्ड भएर जान्छ, अटोमेटिक बढेर जान्छ है। एकदमै सजिलो छ, सुरुमा सिक्नेहरूको लागि पनि एकदमै सजिलो गरी सिकाइदिएको छु मैले। तपाईँहरूलाई केही डाउट हुन्छ भने मलाई कमेन्टमा सोद्धा हुन्छ। चेन 2, सेम स्टिचमा डबल क्रोसेट, नेक्स्टमा पनि डबल क्रोसेट, नेक्स्टमा पनि डबल क्रोसेट। ए हेर्नु त चौथोमा लास्टमा दुईवटा डबल क्रोसेट इन्क्रिज गर्नु पर्यो नि त, दुई पाँचवटा भयो देख्नुभयो त। फेरि चेन स्पेसमा चाहिँ जहिले पनि चेन स्पेसमा आएपछि अनि फेरि डबल क्रोसेट, सेकेन्डमा पनि डबल क्रोसेट, थर्डमा पनि डबल क्रोसेट, अनि फोर्थमा इन्क्रिज दुईवटा डबल क्रोसेट, फेरि चेन 1, एउटा सिङ्गल डबल क्रोसेट, दुईवटा डबल क्रोसेट, तिनवटा डबल क्रोसेट, अब चौथोमा दुईवटा इन्क्रिज, दुईवटा डबल क्रोसेट। मैले चाहिँ फिफ्थ राउन्ड पनि कम्प्लिट गरिसकेको छु। यो पनि तपाईँलाई म एट्याच गरेर देखाउँछु जोडेर। चेन 1, फर्स्ट डबल क्रोसेटको टप स्टिचमा स्लिप स्टिच गर्ने। अब राउन्ड 6मा फेरि राउन्ड 6 हो यो, दुईवटा चेन तान्ने, सेम स्पेसमा एउटा डबल क्रोसेट। अब 1 2 3 4, यहाँ जम्मा पाँचवटा हाम्रो डबल क्रोसेट छ होइन, पाँचवटामा चाहिँ चारवटामा एउटा एउटा बुन्ने, लास्टको पाँचौँमा दुईवटा बुन्ने। हेर्नु है, एक भइहाल्यो, यो दुईवटा बुने, तिनवटा, चारवटा, अनि लास्टमा यहाँ पाँचौँ स्टिचमा चाहिँ हाम्रो बढ्छ, एउटा दुईवटा। अब फेरि same chain space, chain 1 भए पछाडि फेरि चारवटामा चारवटा डबल क्रोसेट बुन्ने, 1 2 3 4। अब पाँचौँमा दुईवटा बनाउने, 1 2, फेरि चेन 1, फेरि 1 2 3 4, अनि पाँचौँमा बढाउने, फेरि चेन 1, 1 2 3 4, पाँचौँमा दुईवटा बढाउने। हेर्नु त कति सजिलो छ यो हाम्रो 6 राउन्ड हो। 6 राउन्डमा हाम्रो इच पेटल्समा 6वटा डबल क्रोसेट छ, 1 2 3 4 5 6 देख्नु पनि ए यस्तो। यो चाहिँ तपाईँहरूले जति नै ठुलो बुने पनि, जति नै राउन्ड बुने पनि यसको सिम्पल गर्ने तरिका त्यही हो। तपाईँहरूलाई अब म एक राउन्ड गरेर देखाउँछु है त। फेरि चेन 2 अनि त्यस पछाडि सबैमा सिङ्गल ए डबल क्रोसेट बुन्ने होइन, लास्टकोमा इन्क्रिज हुन्छ, लास्टकोमा दुईवटा हुन्छ, सबैमा सिङ्गल क्रोसेट बुन्ने, लास्टमा दुईवटा बुन्ने। यो चाहिँ इन्क्रिज गरेपछि त राउन्ड सेपमा बस्छ होइन, इन्क्रिज गरेन भने त फेरि डल्लो परिहाल्छ नि। अनि काहीँ मिस्टेक भयो भनेर तपाईँलाई जस्तो लाग्छ भने तपाईँले यो स्टिच गर्ने बित्तिकै मैले कहाँ मिस्टेक गरेँ भनेर थाहा हुन्छ। यो अब जस्तै यहाँनिर एउटा एउटा छ होइन त, एक यहाँ सेकेन्डमा दुई, दोस्रो राउन्डमा दुइटै छ, तेस्रो राउन्डमा तिनवटा, चौथो राउन्डमा चारवटा, पाँचौँ राउन्डमा पाँचैवटा छ, छैटौँ राउन्डमा छवटा छ, अब सातौँमा सातैवटा हुन्छ, आठौँमा आठैवटा हुन्छ, नौमा नौै, दसमा दसै हो। त्यस्तो 10 राउन्डमा दसै हुन्छ। तपाईँले 50 राउन्डको बुन्नुभयो भने यसमा 50वटा हुन्छ, हो त्यस्तो हुन्छ। यो म तपाईँलाई यो राउन्ड कम्प्लिट गरेर अब एक राउन्ड बढाएर फेरि देखाउँछु है त। ओके, मैले चाहिँ राउन्ड 6 पनि कम्प्लिट गरिसकेँ। अब यसलाई फेरि म जोइन गरेर देखाउँछु। चेन 1 अनि फर्स्ट सिङ्गल क्रोसेटको ए सरी फर्स्ट डबल क्रोसेटको टप स्टिचमा लगेर फेरि स्लिप स्टिच गर्ने। म तपाईँहरूलाई अब एकचोटि लास्ट राउन्ड घुमाएर देखाउँछु है। यो तपाईँहरूले जत्रो बुने पनि आइडिया सेम हो। चेन 2, अब यो सेभेन्थ रो सातौँ राउन्डमा सेम स्टिचमा एउटा डबल क्रोसेट। अब तपाईँहरूले हेर्नु 1 2 3 4 5, पाँचवटा डबल क्रोसेट बुन्ने, 2 3 4 5। अब हेर्नु लास्टमा जुन 6 स्टिच छ नि त्यसमा चाहिँ हामीले डबल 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 क्रोसेट बुन्नुपर्छ, दुईवटा, एउटा दुईवटा। फेरि सिङ्गल क्रस ए चेन 1, चेन स्पेसमा यो चेन स्पेस आयो, त्यस पछाडि फेरि पाँचवटा डबल क्रोसेट, 1 2 3 4 5, लास्टकोमा फेरि दुईवटा, फेरि चेन 1, फेरि पाँचवटा डबल क्रोसेट, 1 2 3 4 5, लास्टकोमा दुईवटा, 1 2। हेर्नुहोस् त, तपाईँहरूलाई म यो सातौँ राउन्ड पनि कम्प्लिट गरेर देखाउँछु है त। ल, म सबै कम्प्लिट गरेर यहाँ आएर तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ मेरो 7 राउन्ड पनि कम्प्लिट भइसकेको छ। अघिको जस्तै अब फर्स्ट डबल क्रोसेटको टप स्टिचमा गएर स्लिप स्टिच गर्ने, ए सरी चेन 1 अनि स्लिप स्टिच गर्ने। हेर्नुहोस् त, सेभेन्थ राउन्ड कम्प्लिट भयो। यो चाहिँ हाम्रो, यो चाहिँ तपाईँले जति राउन्ड बुने पनि त्यही हो मेथड। प्रत्येक पेटल्सको यसको एभ्री एन्डमा इन्क्रिज हुन्छ, सबै सिङ्गल हुन्छ, एभ्री एन्डमा इन्क्रिज हुन्छ होइन। अनि चेन 1 स्पेसमा चेन 1 भइहाल्छ। यो यसरी नै बढेर जान्छ है। यो चाहिँ मैले 7 राउन्डसम्म तपाईँहरूलाई देखाएको छु। तपाईँले जत्रो बनाउँछु भन्दा पनि हुन्छ, यो मिनी फ्लावर ब्ल्याङ्केट बनाउँछु भन्दा पनि हुन्छ, या त बिग जत्रै बनाउँदा पनि हुन्छ। मैले चाहिँ ठिक्कको साइजको बनाएको छु, मैले यो ब्ल्याङ्केट साइजकै बनाएको छु। यो चाहिँ मैले अलरेडी हेर्नुहोस् त, है सेम हो मेथड, यसरी नै इन्क्रिज भएर जान्छ यो। हेर्नुहोस् त, यस्तो हुन्छ यो। यो चाहिँ मैले टोटल 36 रो, जम्मा 36 रो बुनेको छु भने मेरो यहाँ पनि 36वटै डबल क्रोसेट छ यहाँनिर। यो चाहिँ मैले ठिक्क फ्लावरकै साइजको बनाएको हो। यो तपाईँले ठुलो बनाउँछु भन्दा पनि हुन्छ। यो चाहिँ मैले कत्रो भने यो चाहिँ नाङ्लो जत्रो मात्रै बनाएको छु। ठिक्कको यस्तो गरेर बोक्दाखेरि चाहिँ यो चाहिँ ठिक्कको फ्लावर हुने टाइपको मात्रै बनाएको छु मैले। यस्तै ठिक्क देख्नु पनि यत्रो मात्रै बनाएको छु। अब चाहिँ म तपाईँहरूलाई कसरी ग्रिन धागो एट्याच गर्ने लिप्सको लागि भनेर देखाउँदैछु है त। सबैभन्दा पहिले चाहिँ स्लिप स्टिच गर्नु एकदमै सजिलो छ। धागोलाई यसो गरेर हेर्नु है, धागोलाई यस्तो गरेर एकचोटि फोल्ड गरिदिनुहोस्, स्लिप स्टिच भइहाल्यो, देख्नुभयो। अब तपाईँहरूले चाहिँ जुनै स्टिच पनि टिप्दाखेरि हुन्छ, लास्टमा यो यहीँ आएर जोइन हुने हो होइन, जुनै स्टिच पनि जोइन गर्दा हुन्छ है त। अनि चेन 1, अनि त्यही स्टिचमा सिङ्गल क्रोसेट बुन्ने है त, सिङ्गल क्रोसेट। अनि चेन 3, 1 2 3, तिनवटा चेन बुन्ने अनि दुईवटा स्टिच छोड्ने, 1 2, दुईवटा स्टिचलाई स्किप गरेर तेस्रो स्टिचमा फेरि यहाँ सिङ्गल क्रोसेट बुन्ने, फेरि तिनवटा चेन 1 2 3, दुईवटा स्किप गर्ने, थर्ड चेन स्टिचमा फेरि सिङ्गल क्रोसेट बुन्ने, फेरि चेन 3, 1 2 3, दुईवटा घर, दुईवटा स्टिचलाई स्किप गर्ने, तेस्रो स्टिचमा फेरि सिङ्गल क्रोसेट, 1 2 3, तिनवटा चेन, फेरि दुईवटा घरलाई छोड्ने, तेस्रो चेनमा फेरि सिङ्गल क्रोसेट, 1 2 3, दुईवटालाई स्किप गर्ने, तेस्रोमा फेरि सिङ्गल क्रोसेट, 1 2 3, फेरि दुईवटा स्किप गर्ने है, दुईवटा स्किप गर्ने, तेस्रोमा सिङ्गल क्रोसेट। हेर्नु है त, म त लु हेर्नु त, यसरी यहाँ वरिपरि गरेर वरिपरि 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 गरेर टक्कै यहाँ आइपुगेपछि कसरी जोइन गर्ने भनेर फेरि म तपाईँहरूलाई देखाउँछु है त। ओके, म चाहिँ राउन्ड पुरै कम्प्लिट गरेर आइसकेको छु। लास्टमा कसरी जोड्ने भनेर म तपाईँहरूलाई देखाउँछु है त। 1 2 3, तिनवटा चेन है। अनि अघिको यो जुन हामीले फर्स्ट सिङ्गल क्रोसेट बनाएको थियो नि, त्यसको टप स्टिचमा स्लिप स्टिच गर्ने। ए जोड्नु कति सजिलो छ हेर्नुहोस् त है। अब यहाँदेखि चाहिँ हामीले पत्ता बनाउनुपर्छ है त। त्यसको लागि चाहिँ अब हेर्नु है, सजिलो छ पत्ता बनाउनु पनि। एउटा सिङ्गल क्रोसे, एउटा हाफ डबल क्रोसेट, एउटा सिङ्गल क्रोसेट, ए sorry double crochet, chain 3, 1 2 3, chain 3। अनि यो सुरुमा छ नि जुन यो यसमा स्लिप स्टिच गर्ने है त। यसमा स्लिप स्टिच गरेपछि चाहिँ एउटा पिको स्टिच पिको बनिन्छ यहाँ, देख्नुभयो चुचो चुचो। अनि फेरि double crochet, half double crochet अनि सिङ्गल क्रोसेट, सरी। हेर्नुहोस् त हाम्रो एउटा लिप्स चाहिँ रेडी भयो। तपाईँलाई अर्कोमा देखाउँछु त। यो अब सेकेन्डमा कसरी गर्ने, सबैमा तपाईँहरूले एभ्री स्पेस छ नि यो, यहाँ चाहिँ सबैमा त्यही प्याटर्न फलो गर्ने है त। हेर्नु है, single crochet, half double crochet, double crochet, तिनवटा भयो होइन त। अब तिनवटा चेन, 1 2 3, अनि यो भी जस्तो स्पेस छ नि, यो स्पेसमा ल्याएर चाहिँ स्लिप स्टिच गर्ने। अनि अब यता फेरि एउटा double crochet, half double crochet, single crochet. हेर्नु त दोस्रो पत्ता भयो। तपाईँहरूलाई म एक दुईवटा गरेर देखाउँछु है ल। ए सजिलो छ हेर्नु है, यस्तो गर्ने, single crochet, half double crochet, double crochet, chain 3, यहाँनिर चाहिँ फर्स्ट चेन स्लिप स्टिच गर्ने, फेरि double crochet, half double crochet and single crochet. हेर्नु त एकदमै सजिलो छ, एकदमै सजिलो।
बेस चाहिँ 2.5 एमएमले बुनेको थियो भने यो चाहिँ अब हामीले 3 एमएममा बुन्नुपर्छ है त। यसको लागि अब अलिकति थोरै टेल छोड्ने, अलिकति थोरै छोडेपछि यसलाई ट्विस्ट गर्ने अनि अब चेन 18 18वटा चेन तान्ने है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18वटा चेन भयो है। अब त्यस पछाडि हामीले 18वटा चेन भयो। अब चेन 3 फेरि 1 2 3। अब हामीले यहाँ डबल ट्रिपल क्रोसे गर्ने है त। एकचोटि दुईचोटि गरेर फोर्थ चेनमा तिनवटा हामीले चेन तानेको छौँ भने चाहिँ फोर्थ चेनमा चाहिँ हामीले हुक इन्सर्ट गरेर पहिले दुईटा अनि फेरि दुईटा अनि फेरि दुईटा, यसलाई भन्छ डबल ट्रिपल क्रोसे। हेर्नु है फेरि कसरी गर्ने भनेर, फेरि त्यही ठाउँमा दुईचोटि ऱ्याप गरेर पहिले दुईटा दुईटा अनि दुईटा। अब फेरि यहाँ चाहिँ तपाईँ यो फ्लावरको लागि चाहिँ प्रत्येक स्टिचमा होइन, प्रत्येक स्टिचमा चाहिँ ती तिनवटा डबल ट्रिपल क्रोसे गर्नुपर्छ है त। अब यो स्टिचमा तिनवटा भयो होइन, अब अर्को स्टिचमा जाने है त। नेक्स्ट स्टिचमा पनि फेरि एउटा भयो, फेरि सेम स्टिचमा दुईटा भयो, सेकेन्ड स्टिचमा हामीले तिनवटा डबल ट्रिपल क्रोसे बुन्यौँ। अब फेरि नेक्स्ट स्टिचमा नेक्स्टमा बुन्नु पर्यो फेरि तिनवटा, एउटा दुईटा तिनवटा। यो स्टिचमा नि हामीले तिनवटा डबल ट्रिपल क्रोसे बुन्यौँ। फेरि नेक्स्ट स्टिचमा यसमा पनि तिनवटा, अनि भरे यही यसरी रोल हुँदै हुँदै यसरी जाने हो। यो चाहिँ तपाईँहरूले सबै स्टिचमा प्रत्येक स्टिचमा 18वटा स्टिचमा 18वटामै ती तिनवटा बुन्नुपर्छ। ओके, लास्टमा चाहिँ अब दुईवटा डबल ट्रिपल क्रोसे बुनिसके पछाडि चाहिँ हामीले चेन 3 अनि जहाँ बनाएको छ, जहाँ हामीले दुईवटा बनाएको छ त्यहीँनिर स्लिप स्टिच गर्ने, अनि चेन 1 अनि अलिकति लङ टेल 10-15 इन्च जति लामो, यो चाहिँ सिउनुको लागि छोडेर काटिदिने। यो चाहिँ यस्तो हुन्छ, यहाँदेखि यसरी राउन्ड गर्दै गर्दै। मलाई चाहिँ मेरो यो प्रोजेक्टको लागि चाहिँ ठ्याक्कै 50वटा फुल लाग्ने रहेछ। अनि यो फुल चाहिँ कसरी एट्याच गर्ने भनेर म तपाईँहरूलाई सिकाउँछु। अब हेर्नुहोस् है त ल, फुल एट्याच गर्नु पनि एकदमै सजिलो छ। मैले चाहिँ सबै फुल बुनिसकेको छु, अब म तपाईँहरूलाई एट्याच गरेर देखाउँछु। यतापट्टि रङ साइड हो होइन, यतापट्टि चाहिँ रङ साइड हो है। अनि आफूले बुनेको साइड चाहिँ जहिले पनि राइट साइड हुन्छ सर्कल बुन्दाखेरि चाहिँ। हेर्नु बुट्टा पनि हल्का फरक छ, यो लिप्समा पनि हेर्नु त, यो ब्याक साइड हो, यो फ्रन्ट साइड हो। अनि मैले चाहिँ कसरी तपाईँहरूलाई एकदमै बाक्लै राख्नु मन लागेको छ भने, बाक्लै राख्नु मन लागेको छ भने पनि हुन्छ होइन। म चाहिँ तपाईँहरूले बाक्लै राख्नु मन छ भने यहाँ एट्याच गरेर एउटा लिप्स छोडेर एउटामा राख्दा मिल्छ होइन।
एउटा छोड्दै एउटा राख्दै फेरि एउटा छोड्ने, यसमा राख्ने, यसमा छोड्ने, त्यसो गर्दाखेरि पनि हुन्छ अप्सन। म चाहिँ त्यस्तो गर्दा बाक्लो हुने रहेछ। अनि म चाहिँ एउटामा राखेपछि दुईवटा लिभ स्किप गरेर तेस्रोमा राख्छु, अनि फेरि दुईवटा लिभ स्किप गरेर तेस्रोमा राख्यो, फेरि दुईवटा स्किप गर्यो थर्डमा राख्यो। हेर्नु है त, म तपाईँहरूलाई यो फ्लावर चाहिँ बुनिसकेको छु होइन। यसलाई चाहिँ कसरी यो लामो धागोपट्टि लिने होइन, फ्लावर बुनिसकेपछि चाहिँ सेन्टरदेखि नै मिलाएर यसरी टक्कसँगले यसरी बनाउने। यसरी बनाएपछि अब यहीँदेखि सजिलो छ देख्नु भने। फुल बनाउनु हेर्नु त कति सजिलो छ। यी अब यो हल्लिँदैन यस्तो गरेपछि। एक दुईचोटि तपाईँहरूले चाहिँ फ्लावर चाहिँ रेडी भयो। अब यहाँ सबैभन्दा म चाहिँ यसमा तपाईँलाई टाँसेँ, यसमा लगाएर देखाउँदैछु है त। यसमा हेर्नु सजिलो छ फुल टाँस्नु पनि, यस्तो गरेर है गर्ने। अनि यो एउटा दुईवटा टेल छ नि त, अनि यसलाई सजिलो क्लोज गर्यो। फेरि यसलाई पनि डबल not गरेर गर्नुभयो भने चाहिँ हेर्नु फ्लावर एट्याच गर्न त झन् कति सजिलो। एउटा फ्लावर एट्याच भइहाल्यो। अब मैले यसमा लगाएँ होइन फ्लावर, अब यो दुईवटा स्किप गरेर यसमा लाउँछु। 1 2 दुईवटा स्किप गर्ने अनि थर्डमा लाउँदैछु। हेर्नुहोस् है थर्डमा, अनि एउटामा लगाएको हुन्छ, एउटाले सिलाएर अनि अर्को धागोसँग चाहिँ यसरी सट्टै कस्ने। नट लाउँदाखेरि चाहिँ डबल खालको गर्नु, डबल खालको गर्यो भने चाहिँ केही गरे नि खुस्किँदैन। यस्तो गर्ने, काटिदिने। हेर्नु त मलाई त्यतिको ठिक्क लाग्यो। दुईवटा अलिकति एउटा मात्रै छोडेर लाउँदाखेरि हल्का बाक्ला जस्तो फिल भयो मलाई, त्यही भएर मैले चाहिँ दुई दुईवटा स्किप गरेको छु। यी यहाँ लगाएको छ, यहाँ लगाएको छ, दुईवटा स्किप गरेको छ। फेरि दुईवटा स्किप गरेर तेस्रोमा पनि लाएर देखाउँछु है म। तेस्रोमा यसमा लगाएको छ 1 2 दुईवटा स्किप गरेर यसमा हेर्नु है, यसो गरेर सुइँ माथि माथि धागो कुदाउने। अनि दुईचोटि गर्दाखेरि पनि हुन्छ, अर्कोचोटि गर्दा पनि हुन्छ। सुइँ यस्तो गर्ने, सेम डबल not गर्ने। हेर्नुहोस् है, एकचोटि दुईचोटि यसलाई चट्ट पारेर कस्ने, फेरि डबल not, एकचोटि दुईचोटि, दुईचोटि घुमाएर गर्नु हो भने एकदमै पक्का दह्रो हुन्छ। हेर्नुहोस् त है, तिनवटा मैले रोज लगाइसकेँ। अनि यो चाहिँ म तपाईँहरूलाई वरिपरि सबै सर्कलमा लगाइसकेर देखाउँछु है त।